भनेपछि तपाईँहरू 8-10 हजार तामाङ समुदायलाई एकीकृत गराउनका लागि तपाईँहरू युरोप जाँदै हुनुहुन्छ। अहिले भर्खरै तपाईँहरूले 2856 जिवालो सोनाम ल्होसार मनायो।
हजुर।
टुँडिखेलमा विशेष कार्यक्रमका साथ भव्यताका साथ सम्पन्न पनि भयो।
हजुर।
तर राष्ट्रपति आउनुहुन्छ भन्नुभएको थियो, राष्ट्रपति आउन सकेन। 3 नम्बर प्रदेशलाई बागमती प्रदेश भनेर घोषणा गरिसक्यो, नामाकरण गरिसकेको छ।
हजुर, नामाकरण। हजुर हजुर।
तर तपाईँहरू अहिले देश विदेशमा क्षेत्रीय सम्मेलन अथवा विभिन्न किसिमको सम्मेलन भनेर कुदिरहनु भएको छ, तर नेवा ताम्सालिङ त सिद्धियो त।
अहिलेको लागि एउटा अध्याय, एउटा प्रक्रियाको अन्त्य भयो, यो सत्य हो। तथापि हामी अर्को प्रक्रिया र अध्याय सुरु गर्छौँ, योभन्दा परिष्कृत ढङ्गले, योभन्दा योजनाबद्ध ढङ्गले। स्थायी सदस्य भएको नाताले यसको महाधिवेशन हुँदै गर्दाखेरि त्यो असाध्यै महत्त्वको हुन्छ भन्ने कुराप्रति हामीलाई राम्रो जानकार छ। त्यसकारणले अन्तर्राष्ट्रिय तामाङ परिषदले यो सम्मेलनलाई असाध्यै नजिकबाट हेरिरहेको छ। यसलाई सफल बनाउनुपर्छ भन्ने कुरामा र त्यसमा चाहिँ कसरी सहभागी हुने र त्यसलाई कसरी सफल बनाउने भन्ने कुरामा हामी असाध्यै सचेतपूर्ण ढङ्गले लागिरहेको। हाम्रो प्रतिनिधि हाम्रै हो, हाम्रै हुनुपर्छ, हाम्रो एउटा नारा त्यो हुनसक्छ।
हजुर।
हाम्रो राजनीतिक नेतृत्वमा तामाङ पुर्याउने एउटा अभियानको रूपमा हामी यसलाई अगाडि बढाउँछौँ। हामीलाई के लाग्छ भने जबसम्म यहाँको नेतृत्वले, यहाँको नेताले तामाङ जनताको समर्थन बिना मेरो राजनीतिक भविष्य छैन भन्ने गरी तामाङ आन्दोलन उठ्दैन, तबसम्म त्यो स्थिति सिर्जना हामीले गर्न सक्दैनौँ, तबसम्म हामीले हाम्रो अधिकार पाउँदैन।
नमस्कार, सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आज हामी अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष टासी लामासँग संवाद गर्न गइरहेका छौँ। अहिले भर्खरै 2658 जिवालो सोनाम ल्होसार यही टुँडिखेलमा मनाएर उहाँ अहिले युरोपको क्षेत्रीय सम्मेलनको लागि आज नै उहाँ युरोप जाँदै हुनुहुन्छ। हामीले नेवा ताम्सालिङको सवालमा र देश विदेशमा सोनाम ल्होसार कसरी मनाइरहेको छ र तामाङहरूको अधिकारको लागि आइटिसीले के कस्तो कामहरू गरिरहेको छ, यसबारेमा जान्नको लागि आज हामी उहाँसँग विशेष संवाद गर्न गइरहेका छौँ। हाम्रो स्टुडियोमा हामीले उहाँलाई निम्त्याइसकेका छौँ। उहाँलाई स्वागत गरौँ आजको हाम्रो यस कार्यक्रममा।
फ्याफुल्ला, नमस्ते, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
ठिकै छु।
अन्तर्राष्ट्रिय तामाङ परिषद गठन भएको अथवा सम्मेलन भएको करिब एक वर्ष भइसक्यो,
हजुर
एक वर्ष बितिसक्नु भएको छ।
हजुर, अलि बढी भयो, एक वर्ष,
अलि करिब साढे एक वर्ष बितिसक्यो, करिब भएको भनेपछि करिब एक वर्ष एक महिना बितिसकेको छ।
एक वर्ष एक महिना होला, डिसेम्बरमा भएको थियो। हजुर, एक महिना भयो। हजुर
अन्तर्राष्ट्रिय क्षेत्रकै सङ्गठन निर्माण गर्नका लागि तपाईँ आज युरोप जाँदै हुनुहुन्छ क्षेत्रीय सम्मेलनको लागि।
हजुर हजुर हजुर।
यही फेब्रुअरी 8 मा हुँदैछ। युरोपमा रहेका तामाङहरूको मुद्दाहरूलाई कसरी उठान गर्न खोजिरहनु भएको छ, तयारी के कस्तो छ, फस्टाइदिनुहोस् न।
अन्तर्राष्ट्रिय तामाङ परिषदको योजना, यो एक वर्षे योजना चाहिँ हामी मुख्यतः सङ्गठनमा जोड दिने, सङ्गठन निर्माणको वर्षको रूपमा हामीले यसलाई लिएका छौँ। त्यो अनुरूप हाम्रो जो 18 वटा संस्थाहरू अथवा सदस्य राष्ट्रहरू थियो, त्यो सङ्ख्यालाई बढाउने, 30सम्म पुर्याउने एक वर्षभित्रमा र सबै क्षेत्रको क्षेत्रीय सम्मेलनहरू सम्पन्न गराउने, र यो पहिलो वर्षको हाम्रो योजना थियो। मुख्यतः हामी पहिलो वर्ष अघि भनेको जस्तै सङ्गठनको कामलाई प्राथमिकताका साथ गर्ने र सङ्गठन मजबुत बनाउने पहिलो वर्षको योजना मुताबिक हामीले 3वटा क्षेत्रको सम्मेलन सम्पन्न गऱ्यौँ।
अमेरिकामा योभन्दा अगाडि नै सम्मेलन भएको थियो, त्यो क्षेत्रीय स्तरको सम्मेलन भएको हुनाले त्यसैले हामीले मान्यता दिने कुरो भयो।
हजुर हजुर।
र युरोपको क्षेत्रीय सम्मेलन चाहिँ हामी फेब्रुअरी 8मा, फेब्रुअरी 7मा बेल्जियमको ब्रसल्समा हुँदैछ, त्यसको निम्ति हामी जाँदैछौँ। त्यसो हुँदा हामीले मोटामोटी सङ्गठनको कामलाई अहिलेको लागि हामीले जुन योजना मुताबिक हामीले गर्न खोजिरहेको थियो त्यो काम चाहिँ हामी सम्पन्न गर्छौँ।
मोटामोटी तपाईँहरूले अहिले मूल्याङ्कन गरे अनुसार जुन अहिले क्षेत्रीय सम्मेलन युरोपमा गर्दै हुनुहुन्छ, त्यहाँ करिब कति तामाङ समुदायहरू होला युरोपमा?
हामीले ठ्याक्कै तथ्याङ्क निकालेका छैनौँ, तथापि हामीले गैर आवासीय नेपाली सङ्घ, विभिन्न दूतावासहरू र हाम्रो तामाङ सङ्घ संस्थाहरूसँगको एउटा समन्वयमा चाहिँ मोटामोटी युरोपभित्रमा, युरोप सबै देशमा गएर 8-10 हजार तामाङ त्यहाँ हुनुपर्छ भन्ने कुरा हाम्रो अनुमान छ।
भनेपछि तपाईँहरू 8-10 हजार तामाङ समुदायलाई एकीकृत गराउनका लागि तपाईँहरू युरोप जाँदै हुनुहुन्छ। अहिले भर्खरै तपाईँहरूले 2856 जिवालो सोनाम दशहरा मनायो।
हजुर
टोडी खेलमा विशेष कार्यक्रमका साथ भव्यताका साथ सम्पन्न पनि भयो।
हजुर।
तर राष्ट्रपति आउनुहुन्छ भन्नुभएको थियो, राष्ट्रपति आउन सकेन। 3 नम्बर प्रदेशलाई बागमती प्रदेश भनेर घोषणा गरिसक्यो, नामाकरण गरिसकेको छ।
हजुर, नामाकरण। हजुर हजुर।
तर तपाईँहरू अहिले देश विदेशमा क्षेत्रीय सम्मेलन अथवा विभिन्न किसिमको सम्मेलन भनेर कुदिरहनु भएको छ, तर नेवा ताम्सालिङ त सिद्धियो त।
अहिलेको लागि एउटा अध्याय, एउटा प्रक्रियाको अन्त्य भयो, यो सत्य हो। तथापि हामी अर्को प्रक्रिया र अध्याय सुरु गर्छौँ, योभन्दा परिष्कृत ढङ्गले, योभन्दा योजनाबद्ध ढङ्गले र योभन्दा एउटा हामी खासमा अहिले जे परिस्थिति सिर्जना भयो तामाङ जनताको राजनीतिक अधिकार, पहिचानसहितको सङ्घीयता, त्यो भनेको राज्यको पुनर्संरचना गर्दाखेरि राज्यको विभिन्न निकायहरू र तहहरूको नामाकरण सम्बन्धित जातसँग, जाति वा सम्बन्धित संस्कृति वा पहिचान वा सभ्यतासँग, ऐतिहासिक सभ्यतासँग जोडेर नामाकरण गर्ने, जसले गर्दाखेरि उत्पीडनमा परेको जो सभ्यता र संस्कृतिहरू छन् तिनीहरूले एउटा स्वाभिमानका साथ यो देशको एउटा समान नागरिकको हैसियतले बाँच्न पाउने एउटा परिस्थिति सिर्जना होस् भन्ने जो पहिचानसहितको सङ्घीयता थियो, त्यो पहिचानसहितको सङ्घीयतालाई एउटा बिन्दुसम्म पुर्याउने काम चाहिँ भयो।
हजुर।
तर त्यो काम हाम्रो आफ्नै बलबुतामा, हाम्रो समुदायको आफ्नै प्रयासमा, हाम्रो समुदायको एउटा साँच्चीकै ठुलो पहलमा त्यस्तो भएको थिएन। त्यस कारणले जसले यो उठान गर्यो उसले छोडिदिएपछि यो मुद्दा कमजोर भयो।
ए भनिसकेपछि यो तामाङ समुदायको सङ्घ संस्थाहरूले उठान गरेको मुद्दा होइन।
होइन, मैले त्यसो भनिनँ। यो उठान चाहिँ हामी सबैले गर्यौँ, उठान चाहिँ सबैले गर्यो होइन, तर केमा अडेको थियो त यो?
हजुर।
कहाँ अडेको थियो त? यदि हाम्रै बलबुतामा यो मुद्दा अडिरहेको हो भने अरूले यो मुद्दा छोड्दाखेरि हामी त काँध थापिरहन्थ्यो नि त, यो मुद्दा ढल्दैन थियो, यो मुद्दा मर्दैन थियो।
हजुर।
वा हाम्रो प्रेम तामाङज्यूले भन्नुभएको जस्तो यो मुद्दा कोमामा पुग्दैन थियो। यदि हाम्रै बलबुतामा यो मुद्दा, यो ताम्सलिङको,
तर तपाईँहरूलाई एउटा आरोप छ नि, आरोप के छ भन्दाखेरि तामाङ समुदायभित्रमै रहेका हरेक सङ्घ संस्थाहरूमा को नै एउटा आवाज एकरूपता नभएको कारणले गर्दाखेरि आज बागमती नाम हुन गएको हो, नेवा ताम्सालिङ नामकरण हुन नसकेको भन्ने हल्ला छ नि त।
म अलिकति यो विषयलाई अलिकति अगाडि म अलि तपाईँलाई 2 मिनट समय लिन चाहन्छु। वास्तवमा तामाङहरूमाथि जो पहिचानको आधारमा उत्पीडन थियो, ऐतिहासिक सभ्यताको आधारमा उत्पीडन थियो, त्यहाँबाट मुक्त हुन चाहने सयौँ वर्षको एउटा प्रयास थियो, त्यो सत्य हो।
र विभिन्न प्रक्रियाबाट यो मुद्दालाई, यो आवाजलाई, यो भावनालाई चाहिँ प्रकट गर्ने विषयहरू इतिहासको विभिन्न मोडहरूमा त्यो भएकै थियो र भइरहेकै स्थिति हो। तथापि यसलाई एउटा कङ्क्रिट ढङ्गले, एउटा ठोस ढङ्गले यो यसरी नै मुक्त हुन्छ भनेर चाहिँ जब माओवादी जनयुद्ध सुरु भयो र माओवादी जनयुद्धले राज्यको पुनर्संरचनालाई एउटा महत्त्वपूर्ण मुद्दा बनायो। राज्यको पुनर्संरचना गर्दाखेरि पहिचान सहितको सङ्घीयता मार्फत राज्यको पुनर्संरचना गर्ने, सामाजिक न्याय सहितको राज्यको अग्रगामी पुनर्संरचना भन्ने मुख्य एजेन्डाका साथ जब माओवादी जनयुद्ध अगाडि बढ्यो र यसले पहिचान सहितको सङ्घीयता भनेको ठोस हिसाबले तामाङहरूको सन्दर्भमा ताम्सलिङ निर्माण गर्ने र तामाङ जनताको एउटा भनौँ न तामाङ जनताको चाहिँ यो पहिचानको अधिकार, स्वशासनको अधिकार सहितको ताम्सलिङ निर्माण मार्फत तामाङ जनताहरू मुक्त हुन सक्छ भन्ने एउटा ठोस राजनीतिक कार्यक्रम साथ अगाडि बढ्यो र त्यसले चाहिँ राज्य सत्तामा ठुलो धक्का पुर्यायो। ठुलो धक्का त्यो आन्दोलनले एकदम ठुलो धक्का पुर्यायो। राज्यको पुनर्संरचना गर्नुपर्ने स्थिति आयो संविधान सभा मार्फत। त्यसपछि चाहिँ यो आन्दोलनले एउटा सेप लियो, एउटा आकार लियो।
हजुर।
तथापि यो आन्दोलनमा हामी सबै सामेल थियौँ, तामाङ जनताहरू सामेल थियो, जनयुद्ध मार्फत सामेल थियो, तामाङ जनताहरू विभिन्न जनआन्दोलन मार्फत सामेल थियो, एउटा विभिन्न आन्दोलनका विभिन्न रूपहरू मार्फत हामी सामेल थियौँ। त्यसो हुँदाहुँदै पनि यसको सम्पूर्ण हिसाबले, यसको मुख्य हिसाबले नेतृत्व चाहिँ माओवादी जनयुद्ध मार्फत त्यहाँ भइरहेको थियो। र शान्ति प्रक्रियाको सुरु भइसकेपछि संविधान सभाको चुनाव भयो, त्यसपछि संविधान सभा निर्माण भयो। संविधान सभाले संविधान निर्माण गर्दाखेरि राज्यको पुनर्संरचना गर्दाखेरि पहिचान सहितको संघीयता मार्फत राज्यको अग्रगामी पुनर्संरचना गर्ने भन्ने विषय जो थियो अन्तिम अवस्थामा पुगिसकेपछि संविधान निर्माण पनि भयो र संविधानले के भन्यो यसलाई भन्दाखेरि 3 नम्बर प्रदेश, विशेष गरी हामी 3 नम्बर प्रदेशमा रहेको हुनाले 3 नम्बर प्रदेशको नामाकरण चाहिँ 3 नम्बर प्रदेश सभाले गर्ने वा सम्बन्धित प्रदेशको नामाकरण चाहिँ सम्बन्धित प्रदेश सभाले गर्ने भनेर संविधान सभाले त्यसलाई त्यसरी टुङ्ग्यायो, संविधान निर्माणसँगै त्यसरी टुङ्ग्यायो र प्रदेश सभा पनि बन्यो।
हजुर।
र प्रदेश सभाले जब यो नामाकरण गर्ने स्थिति गर्नुपर्ने स्थिति आयो त्यतिखेर चाहिँ जसले हिजोदेखि ठोस हिसाबले एउटा निश्चित आकारका साथ यसलाई उठाएर उठान गर्दै आइराख्नु भएको थियो नेकपा माओवादी, त्यसपछि पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो यो, त्यसलाई चाहिँ एउटा ठोस ढङ्गले अर्थात् एउटा दह्रो साथ यो विषयले उठान गरेर यो विषयले चाहिँ सदनमा बहस गर्ने, छलफल गर्ने, यसलाई चाहिँ निर्णयमा पुर्याउनको निम्ति सबै पहल गर्ने कुरा नभइकन चाहिँ अझ भनौँ यसलाई बहसै गर्न नदिने हिसाबले यो प्रक्रियालाई अगाडि बढिसकेपछि यो प्रक्रियाको अन्त्य भएको हो।
तपाईँले यसो भनिरहँदाखेरि चाहिँ के बाहिर अथवा देखिएको सिनारी चाहिँ के छ भन्दाखेरि केही सङ्घ संस्थाहरूले नेवा ताम्सलिङ चाहिन्छ भनेर बागमती प्रदेशको विरुद्धमा नारा घन्काइरहँदाखेरि सडकमा नेतृत्व पङ्क्तिका नेताहरूमा पनि केही कमी देखियो।
हजुर।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय तामाङ परिषदले बागमती प्रदेशको नामाकरणको विरुद्धमा अथवा नेवा ताम्सलिङको नामाकरणको लागि जुन निश्चित तब्कासम्म पुर्याउनको लागि चाहिँ लबिङ गर्न सकेन र अथवा पहल गर्न सकेन भन्ने आरोप छ नि।
होइन, त्यो सत्य नै हो, तपाईँको त्यो आरोप होइन, आरोप मात्र होइन, किनकि अन्तर्राष्ट्रिय तामाङ परिषदले कसरी काम गर्छ भने यो आफै कार्यकारी सङ्गठन होइन, यो समन्वयकारी सङ्गठन हो, समन्वय गर्ने हो र सम्बन्धित देशहरूमा काम गर्ने अन्तर्राष्ट्रिय तामाङ परिषदले काम गर्ने भनेको चाहिँ सम्बन्धित देशको सदस्य संस्थाहरू मार्फत हो।
हजुर।
त्यो अर्थमा नेपालमा अन्तर्राष्ट्रिय तामाङ परिषदले काम गर्ने भनेको घेदुङ मार्फत काम गर्ने हो, तामाङ घेदुङले काम गर्ने हो।
ओहो।
त्यसकारणले तामाङ घेदुङले जे गर्छ त्यही नै काम अन्तर्राष्ट्रिय तामाङ परिषदको हो। यसले छुट्टै अस्तित्व अथवा छुट्टै किसिमको तामाङ घेदुङसँग अलग रहेर छुट्टै अन्तर्राष्ट्रिय तामाङ परिषदले पहल गर्ने र यसलाई अगाडि बढाउने काम चाहिँ गर्दैन।
भनेपछि हुन त अन्तर्राष्ट्रिय तामाङ परिषदले एउटा पहल मात्रै गर्ने भन्नुभयो। नेपाल तामाङ घेदुङको अध्यक्ष नै तपाईँहरूको आइटिसीको महासचिव पनि हुनुहुन्छ।
हो, त्यही नै भएर हो।
तर एउटा आरोप के छ भने नेपाल तामाङ घेदुङको अध्यक्ष मोहन गोलेमाथि नै एउटा आरोप के छ भने मोहन गोले यो प्रदेशको मान्छे नै होइन, ताम्सलिङ सङ्घर्ष समितिको अध्यक्ष, नेवा ताम्सलिङ सङ्घर्ष समितिको अध्यक्ष जय गोले यो प्रदेशको मान्छे नै होइन भने टटकारो रूपमा उनीहरूले किन चाहिँ बागमती प्रदेशको अथवा यो 3 नम्बर प्रदेशमा चाहिँ नेवा ताम्सलिङको माग चाहिँ किन गर्छ र त्यस कारणले अन्य यही 3 नम्बर प्रदेशकै चाहिँ तामाङ समुदाय उठ्नुपर्छ भनिरहेको छ नि। के यस कारणले पनि यो मुद्दा फितलो भएको हो?
होइन, त्यति मात्र होइन, त्यो अब त्यो एउटा प्राविधिक विषय हो। उहाँहरूमा ताम्सलिङप्रति, नेवा ताम्सलिङप्रति वा तामाङ जनताको राजनीतिक अधिकारप्रतिको उहाँहरूको इमान्दारिता, उहाँहरूको त्योपट्टि स्पष्ट दृष्टिकोणप्रति कुनै शङ्का छैन। उहाँहरू लाग्नु भएको छ। तपाईँ हेर्नुहोस् न, 12 जना तामाङ सांसद त यही प्रदेशको हो नि त। त्यहाँ पनि प्रेम तामाङ बाहेक अरू साइन गर्ने सांसद त भेटिएन, होइन? मोहन गोलेले चाहेर पनि त्यहाँ साइन गर्न मिल्दैन थियो। साइन गर्न मिल्ने सांसदहरू त सांसदभित्रै थियो नि त, 3 नम्बर प्रदेशकै थियो नि त, उहाँहरूले पनि गर्नु भएन, होइन? त्यस कारणले
भनेपछि म तपाईँलाई यसैमा रोक्न चाहे, त्यसो हो भने तपाईँहरूको आइटिसीको निर्देशन अब के हुन सक्छ त नेपाल तामाङ घेदुङ र नेपाल राष्ट्रिय तामाङ घेदुङलाई अथवा अन्य तामाङ सङ्घ संस्थाहरूको लागि?
हामीले त्यस्तो निर्देशन गर्ने भन्ने कुरा होइन। मैले अघि नै भनिसकेँ, म यो घटनालाई कसरी लिन्छु भने यो एउटा किसिमको षड्यन्त्रपूर्ण ढङ्गले अझ राजनीतिक निर्णयको बलको आधारमा यो अहिलेको जो प्रक्रियालाई अन्त्य गरियो त्यो चाहिँ तपाईँको तामाङ जनताप्रतिको, तामाङ समुदायप्रतिको ठुलो अपमान हो, होइन?
हजुर।
जे अपेक्षा गरेका थियो तामाङ जनताले त्यो अनुसारले हामीले सहयोग पनि गरेका थियो, हामी सहभागी पनि थियो, सबै जनताको एउटा आवाज थियो, त्यो एउटा चाहना भावना थियो, त्यो माथि चाहिँ एउटा किसिमको षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ कुल्चिएको मात्र होइन, तामाङ जनताप्रतिको ठुलो अपमान हो।
हजुर हजुर।
त्यसकारणले हामीले के भन्छौँ भने मैले अघि नै भने, जे आन्दोलन उठान भएर यो स्तरमा पुर्यायो त्यो हाम्रै मात्र बलले
हजुर।
नभएकोले हामीले यसलाई थेगेर राख्न सकेनौँ। अब हामीले हाम्रै बलमा हाम्रो मुद्दाहरू, हाम्रो आन्दोलनहरू र हामीले हाम्रै बलमा अझ परिष्कृत ढङ्गले, योजनाबद्ध ढङ्गले हाम्रो आवाजहरू उठान गर्नुपर्छ र आगामी दिनमा हामीले र अहिलेको सबै घटनाहरूको समीक्षासहित एउटा परिष्कृत आन्दोलनको निर्माण गर्नुपर्ने हुन्छ।
यो ताम्सलिङ, नेवा ताम्सलिङ मुद्दाको विषयमा अहिले म यही थाती राख्न चाहन्छु।
हजुर
अवश्य नै तपाईँहरूले पहल गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र हाम्रो मान्यता यति मात्रै हो, जुन खालको एउटा अन्तर्राष्ट्रिय तामाङ परिषद गठन भइसकेपछि विश्वभर छरिएका तामाङहरूलाई चाहिँ एकरूप गराउने भन्ने जुन खालका तपाईँहरूको एउटा उद्देश्य थियो र जुन त्यो उद्देश्य अन्तर्गत एउटा नेपालमा रहेको 3 नम्बर प्रदेशमा तामाङ समुदायको बाहुल्यता थियो, त्यो बाहुल्यता रहेको ठाउँमा नेवा ताम्सलिङ घोषणा किन गर्न सकेन भन्ने सवाल मात्रै प्रश्न थियो।
हजुर।
अब तपाईँहरूको अन्तर्राष्ट्रिय तामाङ परिषदले लिएको एउटा अर्को नीति 20 वर्षे तामाङ स्वविकास योजना अहिले कहाँ पुगेको छ, के कस्तो अवस्थामा छ?
मैले तपाईँको त्यो अगाडिको प्रश्नसँग जोडेर अलिकति म यो विषयतिर प्रवेश गर्न चाहन्छु। हामीलाई धेरैले भन्ने गर्छ तामाङहरू एकता छैन।
हजुर।
हामी एकता नहुने हो भने लोछारको जुन सांस्कृतिक समारोह हुन्छ यो देशैव्यापी मनाइन्छ, संसारभरि मनाइन्छ, जहाँ चाहिँ लाखौँ तामाङहरू सहभागी हुन्छ, होइन?
अवश्य नै हो।
सांस्कृतिक एकता हामीमा छ, भावनात्मक एकता हामीमा छ। टुँडिखेलमा मात्र लाखौँ तामाङ जनताहरू उपस्थित हुन्छ।
अवश्य नै।
हामीसँग त्यो एकता नभएको भए त्यहाँ त्यसरी हामी एकताबद्ध भएर उपस्थित र सहभागी हुने थिएनौँ। हामीसँग एकता छ। जस्तो कि तपाईँको विभिन्न चाडपर्वहरूमा, विभिन्न किसिमको सांस्कृतिक समारोहहरूमा हामी चाहिँ एकताबद्ध भएर हजारौँ र लाखौँको सङ्ख्यामा हामी उपस्थित भएका हामीले देख्छौँ।
हजुर हजुर।
त्यस कारणले हामीसँग एकता छ है, एकता छैन भन्नेसँग मेरो विमति छ।
हजुर
हामीसँग एकता छ। 3 नम्बर प्रदेशको सबैभन्दा ठुलो जनसङ्ख्या तामाङ हो, होइन?
हजुर।
सबभन्दा ठुलो जनसङ्ख्या हामी हो। लोकतान्त्रिक प्रक्रियामा पनि सबभन्दा माथि हामी हो। हामीसँग एकता पनि छ है, तर त्यो एकता र सामर्थ्यलाई तामाङ जनताले आफ्नो सत्ता निर्माण गर्ने सन्दर्भमा, राजनीतिक अधिकार प्राप्त गर्ने सन्दर्भमा कसरी त्यसलाई चाहिँ त्योसँग कसरी जोड्ने भन्ने विषय चाहिँ अहिलेको मुख्य विषय हो।
हजुर।
त्यस कारणले हामीसँग एकता पनि छ, हामी सबैभन्दा ठुलो जनसङ्ख्या पनि हो यहाँ है। हामीसँग एउटा हाम्रो पहिचानप्रतिको एउटा सचेतपूर्ण स्थिति पनि हामीसँग छ। किनभने हाम्रो पहिचानप्रतिको चाहिँ एउटा हाम्रो स्वाभिमानप्रतिको, हाम्रो मौलिक सभ्यताप्रतिको हाम्रो सचेत एउटा चेत हामीसँग छ, नभए यसरी हुन्न थियो। जस्तो कि तपाईँको 3 नम्बर प्रदेशको नामाकरणको सन्दर्भमा हामीसँग एउटा आक्रोश थियो, हामीसँग एउटा भावनात्मक एउटा आक्रोश पैदा थियो, सबै कुरा थियो। तर त्यो सबै हुँदाहुँदै पनि हामीसँग सङ्गठन छ, हामी सङ्गठित छौँ, एकताबद्ध छौँ, ठुलो सङ्ख्या छ, सबै चिज छ हामीसँग। तर पनि हामी त्यसलाई चाहिँ राजनीतिक अधिकार वा त्यसलाई समुदायको चाहिँ अधिकार प्राप्तिको आन्दोलनमा निर्णायक तरिकाले त्यसलाई हामीले उपयोग गर्न सकेनौँ। यो नै सबैभन्दा ठुलो अहिले समस्याको कुरा हो। यहाँ नै केन्द्रित रहेर अहिले सबैले यहाँबाट नै यसलाई कसरी जोड्ने भन्ने विषयलाई ठिक ढङ्गले विश्लेषण गरेर नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
तर तपाईँहरूमाथि लागेको एउटा आरोप के पनि छ भन्दाखेरि राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि नै नेपाल तामाङ घेदुङको गठन भएको हो र अन्तर्राष्ट्रिय तामाङ परिषदको निर्माण भएको हो भन्ने एउटा आरोपै छ नि त।
होइन, त्यसो हो भने
जुन अनि त्यसमा तपाईँले भने अनुसारको राजनीतिक हिसाबमा अनि तामाङ समुदाय कसरी उठ्न सक्छ त?
त्यही नै तपाईँलाई अब यदि राजनीतिक स्वार्थ तामाङ घेदुङमा बसेर पुरा हुन्छ भने तामाङ घेदुङबाट त कोही सांसद हुँदैन, कोही मन्त्री पनि हुँदैन, होइन? कसरी राजनीतिक स्वार्थ पुरा गर्छ?
होइन, तर परशुराम तामाङ त हुन पुग्यो नि त, त्यो पनि त एउटा स्टेप, एउटा उदाहरण त छ नि यहाँ।
होइन, तामाङ घेदुङको चाहिँ तामाङ घेदुङको अध्यक्ष भएको नाताले वा नेकपाको केन्द्रीय सदस्य भएको होइन। उहाँ तामाङ घेदुङको अध्यक्ष हुनुभएको भनेको झन्डै आजभन्दा 20 वर्ष अगाडिको कुरा हो, होइन? त्यस कारणले तामाङ घेदुङको अध्यक्ष हुँदैमा कुनै पनि ठुलो पार्टीको चाहिँ सांसद हुने, मन्त्री हुने वा केन्द्रीय सदस्य हुने भन्ने कुरा होइन, यो बेग्लै
भनेपछि तपाईँको तत्परता भनेको चाहिँ के हो भने त्यसमा राजनीतिक हाबी हुँदैन भन्न खोज्नु भएको हो।
हुँदैन। एक्ज्याक्टली त्यही हो, हुँदैन।
ठिकै छ। अब अन्तर्राष्ट्रिय तामाङ परिषदकै
तामाङ स्वविकासको कार्यक्रम म त्यहाँतिर जाँदैछु।
यो विषयलाई अलिकति तपाईँले उ गरिदिनुहोस् न।
2005मा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय तामाङ परिषदको सम्मेलन दार्जिलिङमा भएको थियो र त्यो सम्मेलनले पारित गरेको यो विषय तामाङ स्वविकास कार्यक्रम आर्थिक हिसाबले, सामाजिक हिसाबले तामाङको आफ्नै बलबुता र सामर्थ्यमा हामीले हाम्रो विकासको कामहरू किन गर्न सक्दैनौँ भनेर त्यो सम्मेलनले छलफल गर्दै यो विषयलाई, यो योजनालाई अगाडि बढाएको हो।
हजुर हजुर।
तथापि हामीले अघि नै भनेको कुरा चाहिँ के हो भने हामी सङ्गठनमा किन लाग्यौँ त? त्यत्रो 2005मा त्यत्रो ठुलो कार्ययोजना चाहिँ तय गर्यो, तर त्यो कार्ययोजनालाई अगाडि बढाउन सक्ने सङ्गठन, त्यो किसिमको सामर्थ्य भएको सङ्गठन चाहिँ हामीसँग थिएन।
हजुर।
त्यस कारणले त्यसलाई लागू भएन र आजको दिनसम्म पनि हामीले यो विशेष गरी अन्तर्राष्ट्रिय तामाङ परिषदले यति राम्रो राम्रो कामहरू, यति राम्रो राम्रो योजनाहरू अगाडि सार्यो, तथापि ती योजनाहरूलाई चाहिँ ठिक ढङ्गले कार्यान्वयन भएको र परिणाममुखी भएको हामीले देख्दैनौँ।
हजुर
किन देखेको छैन भन्दाखेरि हामीलाई त्यो नीति, कार्यक्रम र योजना लागू गर्नको निम्ति सक्षम सङ्गठन हामीसँग थिएन।
हजुर।
त्यस कारणले नै हामीले पहिलो हाम्रो प्राथमिकता यो अन्तर्राष्ट्रिय तामाङ परिषदको चौथो सम्मेलन पछिको समितिले हामीले पहिलो हाम्रो प्राथमिकता, हाम्रो पहिलो योजना चाहिँ सङ्गठन निर्माणको योजना भनेर हामीले भन्यौँ र त्यो अनुसारको एउटा सङ्गठन हामीले निर्माण गर्यौँ।
मैले अघि नै भने पाँचैवटा क्षेत्रमा सम्मेलन सम्पन्न भयो र हुँदैछ। अब फेब्रुअरी 8 मा बेल्जियममा भइसकेपछि सबै क्षेत्रीय सम्मेलनहरू सम्पन्न हुन्छ। 18वटा सदस्य राष्ट्रहरू बढेर अहिले 28वटा भएको छ। यति ठुलो विशाल एउटा अन्तर्राष्ट्रिय सञ्जाल निर्माण गर्ने काम अहिले भएको छ। यो सामर्थ्य र शक्तिलाई हामीले तामाङ जनताको पक्षमा उपयोग गर्नुपर्दछ। यसले चाहिँ त्यसकारणले हामीले तामाङ स्वविकासको कार्यक्रमलाई अझ परिष्कृत ढङ्गले, अझ ठोस ढङ्गले र अझ एउटा परिणाममुखी ढङ्गले अगाडि बढाउन हामी अहिले लागिरहेका छौँ। त्यसकारणले जब हामी यो सङ्गठनको काम यो वर्ष यो काम चाहिँ हामी यो जुन 1-2 हप्तामा सम्पन्न गर्छौँ, त्यसपछि तामाङ स्वविकासको कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। यसले चाहिँ तामाङ जनताको चाहिँ जो गरिबी छ, जो अशिक्षा छ, जो सामाजिक हिसाबले एउटा स्तरमा छ, त्यसलाई चाहिँ स्तर उठाउने काम, ती सबै सामाजिक आर्थिक अवस्थाहरूलाई चाहिँ सुधार गर्ने काममा चाहिँ ठोस किसिमको योगदान पुर्याउँछ भन्ने हामीलाई लागेको छ। जस्तो कि हामी केही महिना पछाडि नै यो समरमा हामीले अन्तर्राष्ट्रिय स्तरमा तामाङहरूको एउटा व्यापारीहरूको, अन्तर्राष्ट्रिय तामाङ व्यापारीहरू र एउटा इन्भेस्टमेन्ट लगानीहरूको एउटा समिट गर्दैछौँ। यसलाई सम्मेलन भनौँ न, लगानी तथा व्यापार सम्मेलन हामी आयोजना गर्दैछौँ। संसारभरि हामी हाम्रो तामाङहरूले आर्जन गरेको ज्ञान, सिप, आर्थिक हैसियत र सबै प्रकारको हैसियतहरूलाई तामाङ जनताको पक्षमा उपयोग गर्नका निम्ति हामीले त्यो कामहरू अगाडि बढाउँदैछौँ।
भनेपछि त्यो स्वविकास अन्तर्गत नै पर्ने भयो होइन, त्यो अनुसार नै तपाईँले गर्दै हुनुहुन्छ।
अन्तर्गतै पर्छ। हजुर, हो हो हो
अब म तपाईँहरूलाई अब जुन त यो तपाईँहरूको 20 वर्ष योजना छ, यो
हजुर, 20 वर्ष थियो, अब हामीसँग जम्मा 5 वर्ष बाँकी छ।
5 वर्ष बाँकी छ।
तर यो चाहिँ असाध्य सान्दर्भिक कार्यक्रम भएको हुनाले त्यतिखेर कार्यान्वयन नहुँदैमा हामीले छोड्ने भन्ने कुरा नभएर यसलाई अझ परिष्कृत र योजनाबद्ध ढङ्गले हाम्रो सङ्गठनात्मक सामर्थ्यसहित, आवश्यक सङ्गठनात्मक सामर्थ्यसहित अझ परिष्कृत र योजनाबद्ध ढङ्गले यसलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ।
अब अझ मूर्त रूप दिँदै हुनुहुन्छ तपाईँहरूले।
हजुर हजुर
भनेपछि अब तपाईँहरूले लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो गुम्बा निर्माण गर्दै हुनुहुन्छ, यसको यो कुन चरणमा पुगिसकेको छ र यो कहिलेसम्ममा सम्पन्न हुन्छ होला?
हजुर। अब यो चाहिँ केही प्राविधिक कामहरू अहिले बाँकी छ, जस्तो कि लुम्बिनी यो विकास ट्रस्टसँग गर्नुपर्ने अथवा नेपाल सरकारसँग गर्नुपर्ने सम्झौताको विषय अहिले बाँकी छ। अन्तर्राष्ट्रिय सङ्गठन सङ्घ संस्थाहरूसँग मात्र सम्झौता गर्ने भएको हुनाले यसलाई चाहिँ ठोस एउटा निर्णय गरेर कसरी र कुन संस्थाले कुन प्रक्रिया मार्फत यसलाई चाहिँ सम्झौता गराउने भन्ने विषयको चाहिँ निर्णय हामी छिटै गर्दैछौँ। यो निर्माणको निम्ति एउटा स्वायत्त प्रकारको हाम्रो पूर्व अध्यक्ष महेन्द्रजङ तामाङज्यूको नेतृत्वमा हामीले स्वायत्त सङ्गठन पनि निर्माण गरेका छौँ र यसले चाहिँ काम अगाडि बढाइरहेको छ।
हुन त तपाईँ एक वर्ष एक महिना करिब हुन लागिसक्यो आइटिसीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुभएको।
हजुर हजुर हजुर।
तपाईँहरूले यो तपाईँ आइटिसीको वरिष्ठ उपाध्यक्ष भइसके पछाडि नेपालमा अथवा विश्वभरि नै छरिरहेका तामाङ समुदायहरूको लागि नै भनेर उपलब्धिमूलक अथवा परिणाममुखी कार्यहरू चाहिँ के के गर्नुभयो, अलिकति प्रश्न आइदिनुहोस् न।
मैले सुरुमै भने हाम्रो समीक्षा चाहिँ के हो भन्दाखेरि 2018 को जो चौथो मिरिक सम्मेलनको समीक्षा चाहिँ के हो भने जे जे हामीले योजना र कार्यक्रमहरू तय गर्यो, पास गर्यो र अगाडि सार्यो, त्यो नीति, कार्यक्रम र योजनाहरू सफल नहुनुमा चाहिँ हामीसँग त्यो प्रकारको सङ्गठन नहुनु नै रहेछ भन्ने निष्कर्षमा हामी पुग्यौँ।
हजुर।
त्यसकारणले यो एक वर्ष चाहिँ हामी सशक्त सङ्गठन निर्माण गर्ने कुरा नै प्राथमिक कुरा भएको हुनाले हामीले जो अन्तर्राष्ट्रिय स्तरमा जो विशाल एउटा सञ्जाल बनायो, एक वर्षको मुख्य उपलब्धिमूलक काम भनेको त्यो हो। हामीले संसारमा रहेको सबै तामाङ, मोटामोटी हिसाबले सबै तामाङहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, उहाँहरूसँग चाहिँ साक्षात्कार गर्ने, उहाँहरूसम्म पुग्ने, उहाँहरूको विचार बुझ्ने काम गर्यौँ।
तपाईँहरूको अध्ययन अनुसार तपाईँहरूको जुन सञ्जाल निर्माण गर्नुभएको छ नि, त्यो सञ्जाल निर्माण गर्ने क्रममा तपाईँले सञ्जाल निर्माण गर्नेमा तपाईँले एउटा डाटा त लिनुभयो होला।
हजुर, हो हो।
संसारभर कति तामाङहरू चाहिँ छरेर राख्नु बसेको रहेछ त?
हामीले मैले अघि नै तपाईँलाई भने हाम्रो रेफरेन्स चाहिँ हामी आफैले डाटा ननिकालेको र सरकारसँग पनि त्यो तथ्याङ्क नभएको हुनाले नेपाल सरकारको विभिन्न एम्बेसिजहरू अर्थात् यो कूटनीतिक नियोगहरू, एनआरएनसँग गरेको छलफल र उहाँहरूसँग लिएको तथ्याङ्कहरू र विभिन्न सरकारी डाटाहरू जस्तो नेपाल, इन्डिया लगायत जस्तो बर्मा, भुटान, थाइल्यान्ड जस्ता देशहरूमा त्यहीँको सरकारसँग, बङ्गलादेश सहितको त्यहीँको देशको सरकारसँग भएको डाटाहरूलाई हामीले हेर्दाखेरि चाहिँ जस्तो कि तपाईँको अब संसारभरि कति छ भनेर हेर्दाखेरि चाहिँ हामीले करिब करिब 25 लाखको हाराहारीमा तामाङहरू हुनसक्छ भन्ने हाम्रो अनुमान छ।
हजुर हजुर
किनभने अब सरकारी डाटालाई नै तथ्याङ्कलाई मान्ने हो भने हामीले करिब करिब 16 लाख हामीले 2011कै डाटा हो र 2011को अहिले चाहिँ त्यो अहिले 2020 हुँदाखेरि 9 वर्ष पुग्यो।
2011कै डाटा।
नेपालको जनसङ्ख्या 2.5%को रेसियोमा बढ्दै जान्छ भनेर हामीले अनुमान गर्ने हो भने त्यो 18-19 लाखको त्यो त्यति सङ्ख्यामा पुगेको भन्न सकिन्छ नेपालभित्रै मात्रै।
भनेपछि करिब करिब 16-17 लाख चाहिँ तामाङहरू चाहिँ बढेर अहिले करिब 18-19 लाखमा पुगिसकेको छ भनेर अनुमान गर्न सकिन्छ।
बाट बढेर 18-19 लाखको पुगेको भनेर हामी अनुमान गर्न सकिन्छ, किनभने त्यो 9 वर्ष अगाडिको डाटा हो। अब इन्डियामा मात्रै 2,28,000 भनेको छ र त्यो सङ्ख्या चाहिँ अहिले 3 लाखभन्दा बढी पुगेको, 3 लाख पुगिसकेको भन्ने हामीले अनुमान गर्न सकिन्छ।
हजुर, 3 लाख पुगिसकेको छ।
त्यसो गर्दाखेरि 22 लाखको हाराहारीमा पुग्छ। भुटान, बर्मा, थाइल्यान्ड यी आदि देशहरूसम्म जोड्दाखेरि हामीले 50-60 हजारको सङ्ख्यामा अरू देशमा छ भन्ने भन्न सकिन्छ। त्यो बाहेक पनि नेपालमा डाटा नभइकन विधि अरू देशमै होइन, त्यहीँ चाहिँ नागरिकता लिएर बस्नुभएको, त्यहीँको चाहिँ पर्मानेन्ट रेजिडेन्सी लिएर बस्नुभएको त्यो डाटा सबैलाई हेर्दाखेरि चाहिँ त्यो 1-1.5 लाखको सङ्ख्यामा हुनसक्छ। त्यसो गर्दाखेरि झन्डै 25 लाखको सङ्ख्यामा तामाङहरू हुनसक्छ भन्ने हाम्रो अनुमान हो।
भनेपछि 25 लाख तामाङ समुदायहरू अथवा विश्वभरमा छरेर रहेको छ भन्ने तपाईँहरूको अनुमानित अथवा तपाईँहरूको डाटा छ। नेपालमा अहिले पर्यटन वर्ष 2020 घोषणा भएको छ र अहिले हामी त्यही पर्यटन वर्षभित्र बसेर हामी कुराकानी गरिरहेका छौँ। तपाईँ देश विदेश धेरै ठाउँ घुम्नु भएको छ, विशेष त तपाईँ युरोप धेरै कन्ट्री घुमिसक्नु भएको छ।
हजुर हजुर हजुर।
यसरी अन्तर्राष्ट्रिय स्तरमा 25-26 लाख तामाङ समुदायहरू छरेर बसिरहनु भएको छ र तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमा रहेर तामाङ समुदायकै हकहितको लागि तपाईँहरू लडिरहनु भएको छ। हामी तपाईँहरूलाई सफलताको पनि शुभकामना दिन चाहन्छौँ। अब नेपालमा म तपाईँलाई नेपाल तामाङ घेदुङको ऐतिहासिक महाधिवेशनको सवालमा प्रश्न सोध्नुभन्दा पहिला, हुन त तपाईँले अघि भन्नुभएको छ टुँडिखेलमा तामाङहरूमा कुनै खालको विभेद छैन, हामी तामाङहरू संस्कृतिको सवालमा होस्, पहिचानको सवालमा होस्, एकताको सवालमा होस्, हामी टुँडिखेलमा मात्रै करिब 1 लाखदेखि माथि चाहिँ जनसमुदायले जनसागर ओर्लेर चाहिँ हामी लोसार मान्छौँ भनिरहनु भएको छ। तर तामाङ समुदायमा देखिएको संस्था नेपाल तामाङ घेदुङ र नेपाल राष्ट्रिय तामाङ घेदुङ, यो दुईटा संस्था देखा परिरहेको छ। यो महाधिवेशनको क्वेसनभन्दा पहिला चाहिँ म यो तामाङ समुदायको यो दुईटा संस्था मिलेर चाहिँ महाधिवेशन गरेको भए राम्रो हुन्थ्यो कि, त्यसको लागि तपाईँले कुनै पहल गर्नुहुन्छ कि, अथवा नेपाल तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङ बिचको एकता चाहिँ कहिले हुन्छ, एउटै मात्र तामाङ संस्था कहिले देख्न पाउँछ?
अब यो हामीले देख्दाखेरि चाहिँ कस्तो देखियो भने उही नामको चाहिँ दुईटा संस्था भएको हुनाले दुईटा मात्र नाम भयो होइन।
हजुर,
अब के अरे यो तामाङ समुदायमा आधारित संस्थाहरू चाहिँ दुईटा मात्र छैन, धेरै छन् होइन।
हजुर हजुर।
हामीले के भनेका छौँ भन्दाखेरि
होइन, उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि आधिकारिक रूपमा चाहिँ हामी नेपाल तामाङ राष्ट्रिय घेदुङ हो भनेर नेपाल राष्ट्रिय तामाङ घेदुङले दाबी गरिरहेको छ, फेरि यता यता नेपाल तामाङ घेदुङले दाबी गरिरहेको छ भने तामाङ समुदायले होला सङ्घ संस्था त धेरै छ होला, तर तामाङ सङ्घ संस्थाले मानेको आफ्नो मौ संस्था भनेको त नेपाल तामाङ घेदुङ नै हो अथवा नेपाल राष्ट्रिय तामाङ घेदुङ हो भनेर चिनेको छ नि त।
हामीले के भनेका छौँ भन्दाखेरि कुन चाहिँ समुदायमा आधारित हामीले के भनेका छौँ भन्दाखेरि नेपाल सरकारले यसलाई सामाजिक सङ्घ संस्था ऐन अन्तर्गतै दर्ता भएको छ सबै सङ्घ संस्था।
हजुर,
तथापि नेपाल सरकारले चाहिँ विभिन्न काम कारबाहीहरूमा समुदायमा आधारित, जसलाई सिबिओज भन्छौँ, यसलाई चाहिँ आइपिओज पनि भन्न सक्छ, इन्डिजिनियस पिपुल्स अर्गनाइजेसन भनेर, त्यसको रूपमा मान्यता दिने र तामाङ समुदायको तर्फबाट सरकारसँग चाहिँ विभिन्न काम कारबाही गर्दाखेरि प्रतिनिधि सङ्गठनको रूपमा चाहिँ सरकारले मान्यता दिने सङ्गठन भनेको चाहिँ नेपाल तामाङ घेदुङ नै हो भनेर हामी भन्छौँ।
हजुर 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 हजुर।
किन त्यस्तो हामीले भन्छौँ भन्दाखेरि यसको चाहिँ कुनै त्यस्तो सर्टिफिकेट छ भन्यो भने त्यस्तो त छैन, तर पनि हामी जनजाति महासङ्घको चाहिँ एउटा सदस्य घटक हो।
भनेपछि अह अह
हामीले चाहिँ जस्तो विभिन्न उसमा चाहिँ अब जनजाति उत्थान प्रतिष्ठानहरू, अब जो चाहिँ अब अहिले त प्रतिष्ठान छैन क्यारे होइन, अनि त्यो त्यतिखेर चाहिँ सरकारले विभिन्न गरिने विभिन्न काम कारबाहीहरूमा चाहिँ प्रतिनिधि सङ्गठनको रूपमा चाहिँ नेपाल तामाङ घेदुङलाई मान्यता दिएको कारणले हामीले तामाङ घेदुङलाई एउटा आधिकारिक राष्ट्रिय संस्थाको रूपमा हामीले भनेका छौँ।
छैन, अह अह
जस्तो कि तपाईँको तामाङ लेख्ने बेलामा चाहिँ घेदुङको सिफारिसलाई मान्यता दिने विषय होइन, जस्तो मेरो नाममा चाहिँ कुनै अब टासी मोक्तान भन्ने आयो भने मोक्तान भनेको को भने तामाङ हो भनेर एउटा सर्टिफाई गर्नको लागि घेदुङले एउटा दिएको सिफारिसलाई आधिकारिकता दिने भन्ने यी आदि कुराहरूलाई हामीले मान्ने हो भने तामाङ घेदुङ चाहिँ तामाङ समुदायको सरकारले त्यो किसिमको मान्यता दिएको आधिकारिक संस्था हो भनेर हामी भन्न सक्छौँ।
अह विवाद आएको छ।
तथापि के हो भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै राष्ट्रिय स्तरमा सक्रिय विभिन्न सङ्घ संस्थाहरू एउटै भइदिए हुन्थ्यो भन्ने कुरा हो।
अह
त्यसमा हाम्रो पनि चाहना हो। म आफैले पनि अन्तर्राष्ट्रिय तामाङ परिषदको प्रतिनिधिको हैसियतले म आफैले पनि एकता होस् भन्ने हिसाबले प्रयत्नहरू गरेको हो, नगरेको होइन, प्रयत्नहरू गरेको हो। अब धेरै कुराहरू त्यसको कन्टेन्ट विषयहरू चाहिँ धेरै कुराहरू हुँदो रहेछ। अब जस्तो नेतृत्वको विषय भयो होइन, अब त्यसपछि संस्थाले अगाडि बढाउने विषय र सन्दर्भहरू चाहिँ के के हुनसक्छ भन्ने विषयहरू भयो। यी विषयहरूसँग चाहिँ जोडेर सबैको
होइन, तपाईँले नेतृत्वको कुरा त गर्नुभयो, तर अब नेकपा एमाले र नेकपा माओवादी जुन कहिल्यै पनि मिल्दैनन् भनेर कसैले पनि परिकल्पना नगरेको संस्थाहरू त मिलेको छ भने, पार्टी एकता भएको छ भने, यो जाबो नेपाल तामाङ घेदुङसँग के अरे राष्ट्रिय तामाङ घेदुङ भएर एउटा जाबो एउटा नाउँमा किन किचलो त, एउटा नेतृत्वमा किन?
त्यो नाउँमा किचलो होइन, मैले भनेको के हो भन्दाखेरि एकताको पनि आफ्नो प्रक्रिया हुन्छ।
आखिर मुद्दा त एउटै हो क्यारे, इस्यु एउटै हो क्यारे, माग एउटै हो क्यारे।
हो, मैले तपाईँलाई भन्न खोजेको चाहिँ एकता गर्ने चाहिँ विभिन्न विषयवस्तुहरू हुँदो रहेछ। यो नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि माओवादी र नेकपा एमाले रातारात मिलेको होइन, लामो एउटा प्रक्रिया मार्फत, लामो छलफल अन्तर्क्रिया मार्फत यसको चाहिँ अब प्राविधिक विषय, सैद्धान्तिक, राजनीतिक विषय सबै कुरामा छलफल मार्फत त्यसो भएको हो।
ठिकै छ। भनेपछि तपाईँको बुझाइमा अथवा आइटिसीको बुझाइमा पनि के देखिन्छ भन्दाखेरि अहिले नै यो एकताको प्रक्रिया चाहिँ एकता हुन्छ तर केही समय लाग्छ भन्ने कुरा हो।
त्यसकारणले हामीले लाग्छ। हो, यसको
र त्योभन्दा अगाडि म अब चाहिँ म तपाईँलाई, हामीसँग टाइम पनि छैन, म तपाईँलाई अब के भन्न चाहन्छु भन्दा, के सोध्न चाहन्छु भन्दाखेरि अब आगामी चाँडै नै नेपाल तामाङ घेदुङको चाहिँ राष्ट्रिय महाधिवेशन आउँदैछ। यो राष्ट्रिय महाधिवेशनको लागि आइटिसीको के कस्तो साथ र यो मुद्दाको सवालमा चाहिँ के कस्तो पहल छ, अलिकति भनिदिनुहोस् न।
तपाईँलाई थाहा छ, नेपाल तामाङ घेदुङ चाहिँ नेपालको एउटा नेपालबाट प्रतिनिधि गर्ने स्थायी सदस्य संस्था हो। त्यसकारणले स्थायी सदस्य भएको नाताले यसको महाधिवेशन हुँदै गर्दाखेरि त्यो असाध्यै महत्त्वको हुन्छ भन्ने कुराप्रति हामीलाई राम्रो जानकार छ। त्यसकारणले अन्तर्राष्ट्रिय तामाङ परिषदले यो सम्मेलनलाई असाध्यै नजिकबाट हेरिरहेको छ, यसलाई सफल बनाउनुपर्छ भन्ने कुरामा र त्यसमा चाहिँ कसरी सहभागी हुने र त्यसलाई कसरी सफल बनाउने भन्ने कुरामा हामी असाध्यै सचेतपूर्ण ढङ्गले लागिरहेका छौँ। त्यसकारणले मैले अघि नै भने यो महाधिवेशन यतिखेर हुँदैछ जतिखेर हाम्रो ऐतिहासिक भूमि जो ताम्सलिङ छ, त्यो ताम्सलिङ भूमिलाई नामाकरण गरेर, ताम्सलिङ नामाकरण गरेर जो ऐतिहासिक उत्पीडनमा परेको हाम्रो समुदाय छ, त्यो समुदायलाई एउटा स्वाभिमानी नागरिक बनाउने र यहाँको पहिचानलाई स्थापित गर्ने मुद्दालाई चाहिँ अहिलेको सत्ताले इन्कार गरेको छ र अहिलेलाई यो प्रक्रिया कम्तीमा पनि अहिलेको निम्ति यो प्रक्रियालाई रोक्ने काम भएको छ। यो स्थिति भएको हुनाले यो सबै आन्दोलनहरूको समीक्षासहित एउटा परिष्कृत र उत्कृष्ट प्रकारको नीति योजना सहित यो महाधिवेशन सफल हुनुपर्छ र नेतृत्वसहित यो महाधिवेशन सफल हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय परिषदको स्पष्ट दृष्टिकोण छ। त्यसकारणले यो महाधिवेशनले आवश्यक नीति योजना कार्यक्रमसँगै आवश्यक नेतृत्व पनि चयन गरोस् जसले यो एउटा ऐतिहासिक अभिभारलाई पुरा गर्न सकोस् र तामाङ जनतामाथि जो एउटा अपमान भएको छ, तामाङ जनतामाथि जो किसिमको षड्यन्त्रपूर्ण ढङ्गले अन्याय भएको छ, त्यसको चाहिँ क्षतिपूर्तिसहित तामाङ जनताको अधिकारलाई स्थापित गर्नका निम्ति सक्षम एउटा नीति योजना र नेतृत्व यसले चयन गर्न सकोस् भन्ने कुरामा हामी सचेतपूर्ण ढङ्गले सहभागी र सहयोग गरिरहेका छौँ।
अवश्य नै तपाईँले भने जस्तै नेपाल तामाङ घेदुङको आउँदो महाधिवेशन सफल होस् र राम्रो नेतृत्व चयन गर्न सफल होस्, हाम्रो पनि शुभकामना छ र तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस्।
चयन होस्। हजुर,
र अब आइटिसीको आगामी योजना र आगामी दिनमा तामाङ समुदायको लागि के कस्ता नयाँ कार्यक्रमहरू लिएर आउनुहुन्छ यसबारेमा प्रस्ताव दिनुहोस् न छोटोमा।
हामीले चाहिँ विगत समयहरूमा भएको कार्ययोजनाहरू जो अहिले पनि सान्दर्भिक छन्, त्यो कार्ययोजनाहरू कार्यान्वयन हुन नसक्नुको वस्तुवादी समीक्षासहित हामी त्यो कार्ययोजनाहरूलाई कार्यान्वयनमा लाँदैछौँ। पहिलो कुरा त्यो भनेको अघि नै भने नम्बर 1 हामी तामाङ स्वविकास कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
हजुर।
नम्बर 2 2013 जो तेस्रो अधिवेशन काठमाडौँमा भएको थियो, त्यो अधिवेशनले, त्यो सम्मेलनले पारित गरेको एउटा तामाङ सांस्कृतिक पुनर्जागरण अभियान छ जुन दशक छ, त्यसलाई पनि हामीले अगाडि परिष्कृत ढङ्गले अगाडि बढाउने भन्ने कुरा छ। त्यो दुईटा मुख्य कार्यक्रमलाई हामी अगाडि बढाउने विषय हाम्रो अहिलेको मुख्य प्राथमिकताको विषय हो। त्यो सँगसँगै लुम्बिनीको भवन निर्माण सम्बन्धी र सांस्कृतिक तामाङ घिदुङको चाहिँ भवन, सांस्कृतिक भवन वा यसलाई सांस्कृतिक केन्द्र पनि भन्न सक्छौँ, सांस्कृतिक केन्द्र निर्माणको काममा पनि हामी अन्तर्राष्ट्रिय तामाङ परिषद चाहिँ एउटा भनौँ न हामी चाहिँ लाग्नेछौँ। यो कार्यक्रममा चाहिँ मुख्य गरी हामी यो कार्यक्रममा लाग्नेछौँ। र अर्को कुरा चाहिँ 2013मा एउटा दुईवटा नारा चाहिँ असाध्यै राम्रो नारा ल्याउनु भएको रहेछ। त्यो नारा कार्यान्वयन भएन। त्यो नारा अहिले पनि हामी त्यो नारा एकदम सान्दर्भिक लाग्छ।
नारा के थियो होला?
त्यो नारा चाहिँ के रहेछ भने चुखाबा ह्याङला धिङ्गा युल्ठिङकी चोहो तामाङका है,
चुखाबा याङला दिङला दिङा।
धिङ्गा चुखाबा ह्याङला धिङ्गा युल्ठिङकी चोहो तामाङका विभजाति लुङ भिजी बिसमी।
आहा
यो भनेको चाहिँ के हो भन्दाखेरि नेतृत्वमा तामाङ पुर्याउने आधा दशक भन्ने जो नारा छ, नेतृत्वमा तामाङ नपुगेकै कारणले अहिले यो हविगत हामीले बेहोर्नु पर्यो।
आहा आहा
किनभने त्यो सदनमा जहाँबाट यो बागमतीको निर्णय भयो, त्यो सदनमा सबभन्दा बहुमत भएको तामाङको प्रदेशमा बहुमत सदस्य हामीले त्यहाँ पुर्याउन सकेनौँ।
आहा
त्यसकारणले नेतृत्वमा हामीले हाम्रो मान्छे पुर्याउन सकेनौँ।
आहा
मानिलिउँ 110 सदस्य सङ्ख्या रहेको सांसदमा 12 जना मात्रै सांसद हुनु भनेको तामाङहरूको त्यो दुर्भाग्यपूर्ण स्थिति हो।
आहा।
यदि यो नारालाई हामीले कार्यान्वयन गर्ने हो र तामाङको जनसङ्ख्या 3 नम्बर प्रदेशमा झन्डै 22% छ, त्यो आधारलाई हामीले हेर्ने हो भने 30 भन्दा बढी 30-35 जना सांसद चाहिँ त्यो सदनमा पुग्नु पर्थ्यो, हामीले पुर्याउनु पर्थ्यो। यदि त्यो पुगेको भए यो यति अपमानपूर्ण ढङ्गले अन्त्य हुन्न थियो र हाम्रो नेतृत्वहरूले त्यसलाई चाहिँ अडाएर राख्न सक्थ्यो। कम्तीमा पनि यो बागमती प्रदेश चाहिँ पास हुने स्थिति थिएन।
भनेपछि अब तपाईँको पालोमा नेतृत्वमा तामाङ पुर्याउने आधा दशक भन्ने जुन योजना अब के कार्यान्वयन हुन्छ?
त्यस कारणले हजुर अब हामी त्यसरी जान्छौँ, किनकि हाम्रो प्रतिनिधि हाम्रै हो, हाम्रै हुनुपर्छ।
आहा आहा हजुर
हाम्रो एउटा नारा त्यो हुन सक्छ। हाम्रो राजनीतिक नेतृत्वमा तामाङ पुर्याउने एउटा अभियानको रूपमा हामी यसलाई अगाडि बढाउँछौँ। हामीलाई के लाग्छ भने जबसम्म यहाँको नेतृत्वले, यहाँको नेताले तामाङ जनताको समर्थन बिना मेरो राजनीतिक भविष्य छैन भन्ने गरी तामाङ आन्दोलन उठ्दैन, तबसम्म त्यो स्थिति सिर्जना हामीले गर्न सक्दैनौँ, तबसम्म हामीले हाम्रो अधिकार पाउँदैन। त्यसकारणले हामी यस्तो राजनीतिक परिस्थिति सिर्जना गर्नु जरुरी छ तामाङहरूले कि तामाङ जनताको समर्थन भएन भने तपाईँहरू नेता बन्न पाउनुहुन्न भन्ने स्थितिमा हामी पुर्याउनु पर्ने हुन्छ। त्यसो गर्नका निम्ति हामीले के कारणले पनि त्यो सम्भव छ भने 3 नम्बर प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या तामाङको हो।
अवश्य नै।
त्यो सांस्कृतिक सामर्थ्य, सांस्कृतिक एकता हामीले जो अघि भन्यौँ, लाखौँ जनता जो लोछारमा उत्रिन्छ, लाखौँ जनता हाम्रो सांस्कृतिक जात्राहरू, सांस्कृतिक पर्वहरूमा उत्रिन्छ, त्यो सेन्टिमेन्टलाई, त्यो एकतालाई, त्यो भावनालाई हामीले राजनीतिक अधिकारको पक्षमा लगायौँ भने त्यो परिस्थिति सहज ढङ्गले यहाँ चाहिँ सिर्जना हुन्छ। र त्यो नै नारा अहिले सान्दर्भिक नारा पनि हो। त्यसकारणले हाम्रो प्रतिनिधि, हाम्रो नेता हिउलठिमकी चोहो, हाम्रो हिउलको, हाम्रो हिउलठिमको चोहो चाहिँ हाम्रै हुनुपर्छ, तामाङ नै बनाउने यो अभियान चाहिँ हामी अन्तर्राष्ट्रिय तामाङ परिषद, नेपाल तामाङ घिदुङ लगायत तामाङ समुदायहरूले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
तामाङ नै बनाउनु पर्छ भन्ने लगायत विविध।
र त्यो 2013मै रहेछ, त्यो
अवश्य नै। अब चाहिँ तपाईँले यसलाई चाहिँ कार्यान्वयनमा लिएर आउनु।
ल्याउँछौँ हामी।
आज तपाईँले आफ्नो महत्त्वपूर्ण कुरा राख्नुभयो र आफ्नो विचार राख्नुभयो र तपाईँहरूले लिनुभएको आइटिसीको जुन योजना छ र आधा दशकभित्रमा तामाङ चोहो अथवा तामाङ समुदायलाई चाहिँ नेतृत्वमा पुर्याउने जुन लक्ष्य लिनुभएको छ, त्यो लक्ष्य सफल होस् र तपाईँको आफ्नो आज तपाईँ युरोप पनि जाँदै हुनुहुन्छ र युरोपको यात्रा पनि तपाईँको सफल होस् भन्दै यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। तपाईँले जुन किसिमको अवसर मलाई प्रदान गर्नुभयो त्यो प्रति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, thank you.